ओम श्री गणेशाय नमः। ओम हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 5 गते मंगलबार, तदनुसार सन् 2023 अगस्त 22 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुणात्व। आज षष्ठी तिथि राति 10:55 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। स्वाति नक्षत्र राति 4:41 सम्म, त्यसपछि विशाखा नक्षत्र रहनेछ। शुक्लयोग राति 8:24 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। कौलवकरण बिहान 10:08 सम्म, त्यसपछि तैतिलकरण राति 10:15 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:34 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू छैन। कल्की जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:22 अपराह्न 5 बजेसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:53 देखि बिहान 10:30 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:30 देखि दिउँसो 12:08 सम्म रहेको छ। अमृत बार बेला दिउँसो 12:08 देखि दिउँसो 1:53 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:42 देखि दिउँसो 12:33 सम्म रहेको छ। लाभ बार बेला बेलुका 8 बजेदेखि राति 9:23 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा घुमफिर गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज मनोरञ्जनको दिन बन्नेछ। तपाईको दाम्पत्य सम्बन्धमा आज कसिलोपनको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने आफ्ना प्रिय मित्रजनहरूसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिनलाई रमाइलो रूपमा तपाईले व्यतीत गर्न सक्ने देखिएको छ।
आज व्यावसायिक सन्दर्भमा कतै यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने शौखिन कुराहरूमा चाहिँ खर्च बढ्दिन सक्छ, थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज उपहार आदिका कुराहरूमा पनि खर्च बढ्दिन सक्ने योग रहेको छ भने आज जीवनशैलीमा सकारात्मक परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय रहेको छ भने तपाईँका साथीभाइ आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। पहिले थालेका कुनै पनि काम कार्यहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज मन प्रस्फुल्लित रहनेछ। आजको दिन तपाईँको कार्य प्रशंसा पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अरूलाई प्रभावित पार्न सक्ने दिन देखिएको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ भने चिरपरिचित व्यक्तिहरूसँग भेटघाटको अवसर तपाईँलाई जुट्न सक्ने देखिएको छ। परिस्थितिलाई अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। दैनिकी आय आर्जनमा सकारात्मक परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफन्त प्रियजनहरूको प्रगतिमा मन रमाउन सक्ने सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ भने भौतिक सुख सुविधा मिल्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा आज तपाईँ लागि परेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपानका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिएको छ। समग्रमा दिन राम्रो, शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफैमा पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्ने दिन रहेको छ। आज दुश्मनी गर्नेहरूले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन रहेको छ भने आज जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ, किनभने आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा आंशिक मात्रामा तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज आवश्यकता अनुसार तपाईँका साथीभाइहरूले साथ सहयोग दिन सक्ने दिन हो। त्यसैले आफ्ना समस्याहरूलाई तपाईँले सेयर गर्नु राम्रो हुनेछ भने तपाईँका कुनै पनि गोपनीयताका कुराहरू चाहिँ भङ्ग नगर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने राजनीति क्षेत्रमा लागेकाहरूका लागि पनि राजनीति पक्ष सकारात्मक देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। गर्दै गरेका काम कार्यहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने भाग्यभन्दा पनि तपाईँको आफ्नो सोच, आफ्नो लगनशीलतापनले तपाईँलाई साथ दिन सक्ने, कार्यक्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। केही चुनौती, केही सङ्घर्ष चाहिँ नआउला भन्न सकिन्न। आज यस आनन्द प्राप्ति मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने विवादित कुराहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। गरेका लगानीहरूबाट पनि आय आम्दानी राम्रो गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज कतै फसेको धन तपाईँले उठाउन सक्ने दिन पनि रहेको छ भने आज आफन्तजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आध्यात्मिक कुराहरूमा आस्था राखेर बढ्नु तपाईँका लागि अझ उपयोगी बन्दिनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि सकारात्मक साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो बौद्धिक क्षमतालाई निखार गर्दै अगाडि बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। सोचे आठे अनुसार आज अध्ययनको क्षेत्रमा पर्याप्त समय दिन चाहिँ नसकेला। आज शुभचिन्तकहरूको साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन पनि रहेको छ भने अवसरको सही पहिचान गरेर बढ्न सके आज तपाईले राम्रो लाभ उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईका काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि कामहरू बन्दै जान सक्ने समय रहेको छ भने आर्थिक आय आर्जनका क्षेत्रलाई तपाईले सही रूपमा पहिचान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा आफ्नो प्रभाव बढाउन सक्ने आफूभित्र लुकेको क्षमतालाई तपाईले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको मेहनत र तपाईको सोच र तपाईको लगनशीलतापनले गर्दाखेरि जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि रहेको छ भने नाम दाम प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाई क्रमशः अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज केही सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने कुनै विशेष काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण व्यक्तिहरूबाट तपाईले साथ सहयोग प्रेरणा पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा केही सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने दिन देखिएको छ। आज विशेष कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। समस्याहरूको जन्जिरबाट तपाई क्रमशः बाहिर फुत्कन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई केही फराकिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। ईर्ष्या गर्नेहरू क्रमशः पछि पर्नेछ भने आज केही शुभ खबर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज घुलमिल भएर बढ्न सक्ने, एकअर्कामा सहयोगीपन पनि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेमिल जोडीका लागि केही भावनात्मक कुरा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज आफ्ना साथीभाइ र गुरुजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कतै मनोरञ्जनको क्षेत्रमा तपाई सरिक भइन सक्ने दिन देखिएको छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चौथो भावमा गोचर गर्नेछ। आज बढी बोल्ने बानीले घर परिवार बीच केही समस्या निम्त्याउन सक्ने वा आफ्नो कार्यक्षेत्रमा केही समस्याहरू आइपर्न सक्छन्, त्यसैले ती कुरामा ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। आज मनमा दुविधा बढ्न सक्ने दिन रहेको छ। निर्णायक क्षमतामा पनि कमजोर बन्दिन सक्ने दिन रहेको छ भने आज तपाईले गरेको काम कार्यको क्षेत्रमा केही नतिजा आफूले सोचे अनुसार नबन्दिन सक्छ। आँटेका कामलाई तपाईले दोहोर्याएर प्रयत्न गर्दा मात्र केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विश्वास गरेकाहरूले पनि तपाईलाई झुक्क्याउन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आज केही अवसरहरूको सूचना वा अवसर प्राप्त भए तापनि आज चुनौतीसँग तपाईले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो वचनबद्धता कायम राखेर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने आज आफन्तजनहरूसँग सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो व्यवहार र आफ्नो कमी कमजोरीप्रति तपाईले थोरै सजग रहेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। तात्पर्य बोली र व्यवहारमा तपाईले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने कुनै पनि काम कार्यको क्षेत्रमा तपाईले हतारमा कुनै पनि निर्णय नगर्नुहोला। तपाईले गरेका निर्णयहरू गलत भइदिन सक्छन्, केही गलत सङ्गतहरू पनि बढ्न सक्ने समय रहेको छ। कुनै कुराको चिन्ता तनाव छ भने त्यो चिन्ता तनाव लिएर बढ्दाखेरि दिन खल्लो बन्दिन सक्छ। त्यसैले आफू सकारात्मक सोचका साथ आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रमा सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा तपाई मध्यम रूपमा अगाडि बढ्न सक्ने, मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर कुनै ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईले ती कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु आवश्यक पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा झट्ट लगानी गरिहाल्नु तपाईका लागि त्यति लाभदायी चाहिँ नबन्न सक्छ। आज गृहिणी वर्गहरूका लागि घरायसी काममा थोरै तनाव चाहिँ बढ्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि चाहिँ दिन सकारात्मक देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा एकाग्रतामा कमी आउन सक्ने दिन हो भने स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँका दिदी बहिनी, आफन्तजन, इष्टमित्र र दाजुभाइमा केही आत्मीयतापन बढ्न सक्ने दिन रहेको छ। प्रेमको सद्भाव पनि बढ्न सक्ने दिन रहेको छ भने मित्रताको बन्धनमा आज कसिलोपनको अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने र आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई तपाईँले पहिचान गर्दै सकारात्मक गतिमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पहिलेको उपलब्धिले पनि थोरै उत्साह जगाउन सक्ने दिन रहेको छ भने आज चिताए आँटे अनुसारका केही काम कार्यहरूलाई तपाईँले सफल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन पनि जित्न सक्ने दिन रहेको छ भने शरीरको आलसीपनलाई त्यागेर बढ्नुपर्ने समय चाहिँ देखिएको छ। आज प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ भने तपाईँबाट केही नयाँ सोचको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने वा कुनै नयाँ कार्यको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। तपाईँको काम कार्य व्यवसाय कुनै पनि कुरामा तपाईँले छोटो दूरीको यात्रालाई आजको दिन पुरा गर्न सक्ने देखिएको छ भने चन्द्रगोचरको प्रभावले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन आफैमा जोस जाँगर पनि बढ्न सक्ने, आफ्नै दक्षतामा तपाईँले काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष प्रतीक्षित नतिजाले उत्साह थप्न सक्ने दिन रहेको छ। आज केही शुभ निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आत्मविश्वास बढ्न सक्ने, थोरै अहंकारको भावना पनि बढ्न सक्ने देखिन्छ। आज न्यायिक काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने व्यावसायिक क्षेत्रबाट पनि राम्रो आय आर्जन गर्दै बढ्न सक्ने समय रहेको छ। आज कर्मले साथ दिन सक्ने दिन हो भने आज विशेष प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने दिन हो। स्वास्थ्य समस्याहरूमा पनि न्यूनीकरण आउनेछ। यसरी हेर्दाखेरि तपाईँका लागि दिन समग्रतामा राम्रो देखिएको छ। त्यसैले आफूले पनि राम्रो सोचेर बढ्ने कोसिस गर्दा अझ राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज ज्ञान र बुद्धिको उपयोगले आफ्नो लक्ष्यलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आय आम्दानी बढाउने काम कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। बोलीमा सकारात्मक प्रभाव बढ्नेछ भने आज तपाईँको विचारका प्रशंसकहरू पनि बढ्न सक्ने देखिएको छ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने, केही नयाँ कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट आज सकारात्मक लाभ र सकारात्मक ऊर्जा तपाईँले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज अभिव्यक्ति कलामा पनि निखारतापन आउन सक्ने देखिएको छ। आजको दिन विशेष आर्थिक स्रोतलाई सही पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँका कुल कुटुम्बहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाको गोचर प्रभावले धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँका रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउँदै अगाडि बढ्न सक्नुहुनेछ। शरीरले क्रमशः तपाईँलाई साथ दिँदै जान सक्ने दिन रहेको छ भने आजको दिनमा आफ्नो व्यापार व्यवसायको क्षेत्रको अधिक प्रचार प्रसार गर्दै अगाडि बढ्नका लागि पनि दिन सकारात्मक देखिएको छ। केही नयाँ सम्पर्कहरूलाई स्थापित गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। व्यवसाय कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई पनि तपाईँले सही व्यवस्थापन मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने आफूसँग भएको धनको लगानी हुन सक्ने सही सदुपयोग गर्न सक्ने दिन रहेको छ। आज सामान्य भोगविलासका कुराहरूमा पनि मन जान सक्छ। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने चाहिँ तपाईको दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि अझ राम्रो हुनेछ। आजको दिनमा विशेष कहीँ कतै आर्थिक खर्च होला कि भन्ने भावना डर चाहिँ मनमा रहन सक्ने दिन पनि रहेको छ भने आज प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्षमा क्रमशः सुधार आउन सक्ने दिन देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन लाभदायी नै ठहर्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईका सहयोगी सहकर्मीहरूले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने आज गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, आज विशिष्टजनहरूबाट हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही दिन रमाइलो पनि बन्दिन सक्ने देखिएको छ भने तपाईबाट केही रचनात्मक काम कार्यको सुरुवात गरेर तपाई आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्ना आफन्तजनहरूसँग केही भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन हो। समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा तपाईको व्यक्तिगत जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सकिने दिन पनि रहेको छ भने आज केही नयाँ राम्रो कामहरूको सूचना वा केही शुभ समाचारहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले आज कर्मफल प्राप्त गर्न सक्ने, नामदाम प्रतिष्ठा मिल्न क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज रचनात्मक रूपमा तपाई अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आफ्ना इष्टमित्रहरूमा पनि नजिकपन बढाउन सक्ने दिन हो भने आजको दिन विशेष ठूला व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्ने, काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। कृषिजन्य कुराहरूमा मेहनत बढे तापनि तपाईले मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहेको छ। गरेको लगानीको क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष न्यायिक काम कार्यको क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज पारिवारिक साथ रमाइलो भेटघाटको अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन रहेको छ भने आज साथीभाइसँग भएका कुनै मनमुटावका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक देखिएको छ। आज अध्ययनको क्षेत्रमा पनि सकारात्मक सुधारका साथ अगाडि बढ्न सक्ने दिन हो भने खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ। तपाईको आफ्नो स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईबाट केही खर्चिलो कामको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा आफ्नो प्रिय वस्तुहरू तपाईले त्यागेर बढ्नुपर्ने समय रहेको छ। हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज केही नयाँ अवसरहरूका लागि आफैमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ भने आकस्मिक रूपमा नसोचेको ठाउँमा धन खर्च भइदिन सक्ने दिन रहेको छ। आज आर्थिक खर्च र ठूला कारोबारका कुराहरूमा चाहिँ तपाईले थोरै सचेत रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर उधारो लिने दिने कामहरू सकेसम्म नगरेको नै जाति हुनेछ भने आज अध्ययन अध्यापनको क्षेत्रमा पर्याप्त समय दिन नसकेला। आज अध्ययनको क्षेत्रमा पछि पर्न सक्ने दिन पनि रहेको छ। आफन्त प्रियजनहरूबाट केही टाढिनु पर्ने अवस्था पनि नहोला चाहिँ भन्न सकिन्न। आज केही यात्राका प्रक्रियाहरूलाई तपाईले सुचारू गरेर अगाडि बढ्न सकिने दिन रहेको छ भने तपाईको दिन पूर्ण रूपमा फलदायी देखिएको छैन। तपाईको भाग्यले चाहिँ तपाईलाई त्यति साथ नदिन सक्ने दिन हो। जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल पनि तात्कालिक रूपमा नमिल्न सक्छ। आजको मेहनतले भोलिका दिनहरू अवश्य राम्रो होला, तर तात्कालिक रूपमा भने मध्यम प्रतिफल मिल्ने हुँदाखेरि मन खिन्न पनि भइदिन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष शुभचिन्तकहरूको प्रेरणा र आशीर्वाद लिएर अगाडि बढ्नु तपाईका लागि राम्रो पनि हुनेछ। कसैलाई अर्ती उपदेश दिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ, किनभने बोलीमा नकारात्मक प्रभाव बढ्न सक्ने, तपाईले राम्रो भने जस्तो लागे तापनि अरूलाई नराम्रो बनिदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहनुहोस्। व्यावसायिक क्षेत्रमा तपाईले थोरै सजग रहेर बढ्नुपर्ने समय देखिएको छ भने आजको दिनमा पारिवारिक समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि समय त्यति राम्रो चाहिँ देखिएको छैन। विशेष अर्को पक्ष भनेको आज स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ पनि तपाईले सतर्कता अपनाउनु पर्ने समय रहेको छ। प्रेमीसित भावनात्मक केही कुराकानी हुन सक्ने, मन थोरै हल्का हुन सक्ने दिन चाहिँ देखिएको छ भने समग्रमा तपाईका लागि दिन त्यति राम्रो देखिएन। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईले श्रम गरेको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज केही फड्को मारेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईले छोटो समयमा केही सकारात्मक निर्णय लिन सक्ने, जुन कुराले तपाईलाई दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन हो। आज चन्द्रमा तपाईको राशिबाट आय भावमा गोचर गर्ने हुँदाखेरि आय आर्जन पक्षलाई तपाईले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि पहिले गरेको काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले केही उत्साह दिलाउन सक्ने दिन रहेको छ भने आय आम्दानीका स्रोतहरू बढ्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका काम कार्यको क्षेत्रबाट प्रशस्त लाभ उठाउँदै तपाई अगाडि बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले राम्रो लाभ उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको दाजु हुनुहुन्छ भने दाजुहरूबाट पनि राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष तपाईको आवश्यक काम कार्यको क्षेत्रमा आवश्यक भौतिक स्रोत साधनहरू पनि जुट्न सक्ने र काम कार्यको क्षेत्रमा थोरै भए पनि सहजतापन तपाईले अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो। दिनलाई सकारात्मक सोचका साथ तपाईले सुरुवात गरेर बढ्दा अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष संवाद कौशलतापन पनि बढ्न सक्ने दिन रहेको छ। केही नयाँ कुरा सिक्ने जान्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन व्यवसायी वर्गहरूका लागि धन संग्रह गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। लगानीका लागि राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा विशेष तपाईको प्रगतिको फाइदा उठाउनेहरू पनि नजिकिन सक्छन्। ती कुराहरूबाट थोरै सचेत रहेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा आज आत्मीयतापनको महसुस गर्न सक्ने भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। केही रचनात्मक काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ भने आज विशेष जोस जाँगर कायमका साथ तपाईँ आफ्नो कार्यक्षेत्रमा बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज आफ्नो काम कार्यको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा तपाईले थोरै भए पनि सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशिष्ट व्यक्तित्वहरूसँग केही मित्रतापन गाँस्न सक्ने दिन पनि रहेको छ। आज पैतृक सम्पत्ति आदिको कारोबारको काम गर्दै हुनुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले लाभ उठाउन सक्ने वा त्यस्ता कुराहरूमा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। आज कार्यक्षेत्रमा तपाईले कुनै सकारात्मक निर्णय लिएर अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको सही सदुपयोगले आज केही सकारात्मक प्रभुत्व जमाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको लगनशीलताको आज मूल्याङ्कन हुन सक्ने दिन हो भने आज केही नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्ने वा केही अवसरहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। केही जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने आज अरूको मन भ्याउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईबाट केही प्रतिष्ठित कामहरू पनि सम्पादन हुन सक्ने देखिएको छ भने आज विशेष तपाईको काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज नयाँ कार्यमा अगाडि बढ्नका लागि दिन हो। नयाँ कार्यमा हात हाल्नका लागि दिन सकारात्मक रहेको छ, किनभने चन्द्रमाको गोचर प्रभावले आज कार्यसिद्धिको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने आज विशेष तपाईको काम कार्यको क्षेत्रमा बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन पनि रहेको छ। नकारात्मक परिस्थितिहरूलाई तपाईले सामना गर्नु परे तापनि आज सही व्यवस्थापन गर्दै अगाडि बढ्न सकिनेछ, किनभने आफैमा कार्यप्रति आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ भने भाग्यभन्दा तपाईको कर्मले तपाईलाई साथ दिन सक्ने देखिएको छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, तपाईको योजनामा तपाईले समर्थन प्राप्त गर्न सक्ने दिन रहेको छ। आज पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि पनि दिन उपयुक्त नै देखिएको छ भने प्रेम जीवनमा आज राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आजका लागि समग्रमा दिन राम्रो, शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ दिशा आजका लागि शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पुरुषार्थी काम कार्यको क्षेत्रबाट तपाईँले केही लाभ उठाउन सक्ने दिन रहेको छ भने आज प्रयास गर्दा उपलब्धिका स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाई धैर्यताका साथ लगनशीलताका साथ अगाडि बढ्नुहुन्छ भने तपाईका काम कार्यहरू सम्पादन हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज आध्यात्मिक क्षेत्रमा सकारात्मक भावनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईबाट केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने देखिएको छ। काम कार्य व्यावसायिक क्षेत्रमा श्रम खर्चिनु पर्ला, तर श्रमको मूल्याङ्कन हुन सक्ने, अब्जसहरू हटेर जान सक्ने दिन पनि रहेको छ। निकट भविष्यलाई के कसरी पो राम्रो बनाउन सकिन्छ भन्ने नयाँ योजनाहरू बनाउन सकिन्छ वा निकट भविष्यलाई राम्रो बनाउने कुराहरूमा नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्दै जान सक्ने ग्रह गोचरले तपाईलाई क्रम प्रगतिको बाटोमा क्रमशः डोर्याउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा केही सहजतापन पनि तपाईले अनुभूति गर्न सक्ने दिन रहेको छ। तर आज आफ्नै व्यक्तिगत कुनै चिन्ता तनावले तपाईलाई थोरै ग्रसित चाहिँ बनाउन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस गर्दा नै तपाईले लाभ उठाउन सक्ने दिन रहेको छ भने आज समस्याका कुराहरूलाई सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्, तर गोपनीयता भङ्ग चाहिँ नगर्नुहोला। आज जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईले केही शुभ समाचारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रलाई फस्टाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। नकारात्मक भावनाहरू क्रमशः हट्दिन सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक साथले नयाँ हौसला प्रेरणा थप्न सक्ने दिन रहेको छ। अतिथिको सेवा सत्कार गर्ने अवसर पनि कहीँ कतै प्राप्त गर्न सक्ने दिन बनिन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो भने आज सामान्य यात्राको अवसर पनि जुटिरहेको अवस्था चाहिँ देखिएको छ। स्वास्थ्य पक्षमा क्रमशः सुधार आउन सक्ने दिन हो। अब यसरी हेर्दाखेरि तपाईका लागि दिन फलदायी नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। आज आफ्नो काम कार्यको क्षेत्रमा अभिरुचि नभइकन बाध्यात्मक परिस्थितिले तपाईलाई काम कार्यको क्षेत्रमा अगाडि बढाउन सक्ने दिन रहेको छ। यही कारणले गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा योजना अनुसार बढ्न नसकेला, कहीँ कतै अल्मलिन सक्ने दिन पनि रहेको छ भने आफ्नो आँटेका कामहरूलाई पूरा गर्नै पर्नेछ भने चाहिँ तपाईले बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। आज अरूका लागि केही समय, केही धन खर्च, बुद्धि खर्चिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज स्वास्थ्य खानपिन जस्ता कुराहरूमा तपाईँले बढी सतर्कता अपनाउन आवश्यक पनि रहेको छ भने आज उपलब्धिका लागि तपाईँले थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नुहोस्, धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। आफ्नो कर्मक्षेत्रमा कर्मशील भावनाका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिन्छ। आज नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला।
किनभने गलत सङ्गतहरू भइदिन सक्ने सम्भावना रहेको छ भने आजको दिनमा विशेष तपाईलाई साथ दिने भन्दा पनि तपाईलाई कुरा काट्नेहरू नजिकिन सक्ने दिन रहेको छ। त्यसैले गोपनीयतामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ भने आजको दिनमा बोली र व्यवहारमा पनि तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। दिन पूर्ण रूपमा खराब बन्छ भनेको चाहिँ होइन, तपाईले बढी सङ्घर्ष गर्दा थोरै मात्रामा प्रतिफल चाहिँ प्राप्त गर्न सकिने दिन रहेको छ। आज आकस्मिक रूपमा केही लाभ र आकस्मिक केही खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। मानसिक तनाव बढ्न सक्ने दिन रहेको छ। कुनै अप्रिय खबरले गर्दाखेरि मनलाई थोरै खिन्न गराइराख्न सक्ने दिन रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा गल्तीहरू अन्जानवश भए पनि भइदिन सक्छन्, त्यसैले तपाईले धैर्यताका साथ बढ्नु आवश्यक पनि रहेको छ। कारोबार ऋण लेनदेनका क्षेत्रमा सकेसम्म हात नहाल्नुहोला। आज कुनै निर्णय गर्नै पर्नेछ भने चाहिँ तपाईले शुभ समयलाई पर्खिएर ती निर्णयहरू गर्नु आवश्यक पनि रहेको छ। खर्च अप्रत्याशित वृद्धि भइदिन सक्ने समय रहेको छ। आय आम्दानीलाई बुझेर मात्र खर्च गर्नु आवश्यक रहेको छ भने आज अनावश्यक कठिनपूर्ण यात्रामा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ। आज पारिवारिक साथ सहयोगमा पनि थोरै कमीपनको अनुभूति गर्न सक्ने दिन हो भने विशेष स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला। प्रेम सम्बन्धको पक्षमा सामान्य रूपमा तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वासे रङ रहेको छ। शुभ दिशा उत्तर। इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।